Are you setting your pen? What happened when the flood people are inside there?
Yeah.
So today flood destroy everything.
You can see how it's been so broken down everywhere.
राति भएको।
12 बजी राति 12 उस्तो तलमाथि
यति त नर्मल
आरतीलाई एकदम दाइले मन पराउनु भएको छ, तपाईँले पुगेर हेर्नु भएको अरे। म के भन्छु त्यसलाई अङ्ग्रेजी गरिदिनु भन्नु तपाईँलाई यस्तो छ।
हो।
चाहिँदैन हो क्या, तेरो सिम्पल हो क्या, अब कसले जाने छ फोटो।
म त अनि गाउँमा काम गर्ने मान्छे।
यो रेडक्रसको घर थियो।
त्यहाँ पनि घर थियो र यो पारी।
रेड क्रसको भवन थियो त्यो पर। यहाँ रेड क्रसको भवन थियो अरे, ठ्याक्कै त्यो थियो।
पहिला एकदम सानो खोला रहेछ त्यसो भए।
दिदी, यहाँ केही घरहरू थियो पहिला? यहाँ घर थियो? खोला खोला कहाँ थियो त? बिचमा थियो।
के रे सर?
खोला बिचमा, यो खोलो बिचमा थियो। होइन, उहाँ खोलो बिचमा थियो, सानो small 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 line. It was not like a river, but very small was there.
यो चाहिँ किन उहाँहरूले भन्नु, यो चाहिँ चर्चित कालीदेवी मन्दिर हो यो।
ए, मन्दिर हो त्यो?
Betterment of their health, prosperity,
यो गएको चाहिँ असोजभन्दा अगाडि राम्रो मन्दिर थियो, 12 गतेभन्दा अगाडि। त्यो मन्दिरमा चाहिँ धेरै मान्छेहरूले आस्थाको हिसाबले आफूलाई आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ विभिन्न प्रकारका भेटी दानहरू गर्थे र खास गरी काली रङ्गको पाठी, बाख्राको पाठी ल्याएर काटेर चलाउने अनि बोका चलाउने चलन छ।
Normally they come here to pray to fulfill their wish. The people, 200 people, not only here, but this
यो सबै के अरे अलि भग्नावशेष मात्रै छ।
Yeah, not throughout Nepal, but within Bagmati province only, because this affected heavily in Bagmati.
यहाँ के गर्न आएको नि आज?
यहाँ मन्दिर हो।
होइन, के गर्न आएको?
पूजा।
आज पूजा गर्छ? के को पूजा?
भाकल पूजाहरू गर्नुहुन्छ।
भाकल पूजा।
खोला त्यो साइडमा थियो कि यस्तो।
यहाँ त घरहरू थियो, बजार थियो।
टिप्पर पनि पल्टाएको छ नि माथिको। यो रोसी खोला हुन्छ?
रोसी होइन, यो सलान्दु खोला भन्छ।
कहाँ जान्छ यो?
रोसी त उता।
रोसी जान्छ।
रोसीमै पुग्छ।
रोसी पुग्छ, कोसी पुग्छ अब यो।
बनेपरा यो रोसीबाट आउने मल्टी छैन, त्यो खोलामा
गएर उहाँ जोडिन्छ। ए यता मान्छे त केही भएन नि?
मान्छे त भागो भ्यायो।
मरेन मान्छे चाहिँ?
मान्छे के भएन, त्यो माथिबाट मऱ्यो।
हो।
पक्की घर दुईवटा तिनवटा टाढो थियो, अरू सबै तर थियो।
भनेपछि यो बजार एरिया हो सबै?
दुईवटा घर थियो त्यहाँनिर, पक्की नै घर थियो।
सबै लगो बाढीले।
सबैलाई के पनि
जस्तो नि अहिले राहत त अब सरकारमा धेरै जम्मा भयो भन्छन्, राहत दिने भन्ने भनेको थियो। हजुरहरूले के के पाउनुभयो त?
सरकारले के दियो राहत दिने भनेको त्यो अलिअलि त्यो ऊ दियो चामल, त्यो के दिने?
चामल मात्रै दियो?
चामल मात्रै के दिनु र?
अरू केही दिएन? हस्।
ल्याट यो त बाँड्यो त्यो।
त्यो चाहिँ के हुँदो रहेछ भने त्यो बेला दसैँको माहौल पनि सिर्जना भएको थियो। अनि विदेशतिर बसेका केटाहरू चाहिँ यहाँतिर घर आउँदाखेरि आएर तत्काल समुदायसँग कन्सल्ट नगरेका मान्छेहरू पनि परे। अब त्यो मान्छे पत्ता लगाएको छैन, विदेशमै छ कि नेपालमा छ, कहाँ छ भनेर पत्ता लगाएको छैन। त्यस्तो पनि अवस्था छ। सम्भवतः ती मान्छे त्यही बाढीमा परे। यो त ठुलो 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 हामी यहाँ 15-16 गते आउँदाखेरि त यो धेरै सबै छेद विच्छेद थियो, यहाँ हृदय विदारक थियो। यहाँ अहिले त यो उसले डोजरले माटो हाल्यो, बाटो बनायो, त्यो हिसाबले अलि केही भए जस्तो छ, नत्र यो धेरै हिसाबले चाहिँ यो त छेद विच्छेद थियो। मैले जान्दा ऊ त्यो घर भित्ताको घर मात्रै थियो, अरू केही पनि थिएन, केही थिएन यहाँतिर। यो बगर थियो मैले जान्दाखेरि, होइन दाइ, हो कि होइन? तपाईँ हुनुहुँदो रहेछ त, के छ, आराम हुनुहुन्छ? अहिले कहाँ बस्नुभएको छ?
म ए गाउँ घरमै।
घर छ तपाईँको अहिले यहाँ?
झर्ना मात्रै बाँकी छ।
त्यो हो? ए यहाँ बस्यो भने पहिला?
मेरो त्यही हो।
त्यही हो। ल,
झर्ना मात्रै बाँकी छ।
झर्ना बचेछ भनौँ न अहिले।
बच्यो नि तपाईँ, बच्नुभयो। त्यो दिन कहाँ जानुभयो 12 गते 13 गते?
म त यतै हो।
गाउँमै हुनुहुन्थ्यो? यहाँ चाहिँ
त्यसरी त भागा भाग्ने, अब कहाँ कहाँ सुरक्षित हुन्छ, अब खोला तारेर यता आउनु सक्ने अवस्था छैन, उताको उतै यताको यतै।
तपाईँ यो भित्रको होइन?
2 बजेसम्म फोन कन्ट्याक्ट भयो, को को कता कता छन् भनेर।
भित्रको होइन?
त्यसपछि बत्ती छैन, बत्ती नभएपछि अनि फोन राति हजुर 2 बजीसम्म चाहिँ फोन कन्ट्याक्टमै भयो।
रातिमा है, रातिमा हो नि ठुलो आएको है।
साथीहरू पनि कहाँ कहाँ छ के के छ, अब हामी यता आउन सकेका होइन, यताको उता जान सकेका होइन,
दुवैतिर डाँडा, कहाँ भाग्नु भाग्न पनि कता भाग्नु कता
भागेर नि सबै चिज पुर्ला भन्ने
दुईतिरै भयो नि त, यतातिर सम्भव भए त एकातिर भाग्ने हुन्थ्यो नि।
बत्ती लागेको छैन, phone charge हुन्जेलसम्म contact भयो, को कहाँ कहाँ छन् भनेर।
And some people were in agriculture field and school was holiday. Because it was Saturday. And that I must say that was maybe that was the worst nightmare of Nepal, but that
जानुभएको छ? हो।
ल हेर्नुहोस् घर
ल यो चाहिँ पक्का घर, पुरा सटर सटर भएको, पक्का ठुलो।
पल्टेको।
क्रसर खोज्दाखेरि होटेल सोटेल थियो होला, राम्रै पैसा कमायो, घर बस्ता घर।
यस्तो माटोमा जिउँदैन नि सर।
ललितपुर जिल्ला हुँदै यहाँसम्म आउँछ, यहाँ अलिक अगाडिसम्म आउँछ। यो पाटने भन्ज्याङ सामुदायिक वन हो हाम्रो, पाटने भन्ज्याङ सामुदायिक वन।
कुन कुन सामुदायिक वन?
यो देखिएको पाटने भन्ज्याङ सामुदायिक वन, हाम्रो सामुदायिक वन।
पाट्ने पाट्ने भन्छ कहाँदेखि कहाँसम्म भयो?
ऊ यहाँदेखि यो घुम्दै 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 ऊ माथिबाट गएर यता यहाँ आउँदैछ, यहाँ आउँछ।
यो खोल्सादेखि?
7वटा खण्ड छन्। यहाँ चाहिँ हामीले लोड सल्लाह रोपेको छौँ एउटा खण्डमा।
यसको दाइ छ नि, नामै के परेला?
कहाँ
यो परेला होइन?
कहाँ कहाँ घरैमा होइन? हेलो, घरैमा हो? हेलो।
बुझेन, पावरै छैन।
हो नयाँ पुल छ। हजुर, त्यही भनेर ल त्यही बाटो आउँछु ल हामी।
Cannot come more fast in only 2 hours.
उपाधि आउनलाई अब
I can see they are putting also the He thought that we were too strong Vikings. So it was difficult for him. But in reality, he was wrong. He could have made the ship because we were not that good. But we were lying and saying we had so many airplanes and boats and weapons, very strong, and we will shoot you. So he didn't do it. Lucky for us. The Vikings were the people of Europe. They were not nomadic. They were actually basically farmers. They lived in a small village or city. But they were not not really. The first people were hunters and fishers. They really coming to that in this area. And after the ice disappeared. But the Vikings were like 5,000 years ago, and there was not so many of them. But it was important. North America, 1200 years before Columbus. They went to Iceland, Greenland, they went all the way to Europe to trade. But not only trade, there was a little bit of stealing and dealing. But the Vikings, they weapons, yeah, they made them themselves with iron. They were, Sweden had very, later on, Sweden became a very big importer of iron, silver, iron, and copper, and oil.
There is a mining industry.
There was. Yeah, it's basically, we had the biggest silver mine in the world. But